के गर्ने अब यत्रो पैसा?
बिहा गर्ने।
बिहा गर्ने?
अनि फेरि पैसा दिनु।
कान्छी हे कान्छी कान्छी
पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। आज म रामु काकाको घरमा आइपुगेको छु, जुन चाहिँ एक दुई दिन अगाडिदेखि निकै भाइरल भइरहेको छ एउटा भिडियो। एकदमै होचो हुनुहुन्छ, 3 फुटको हुनुहुन्छ र उहाँ चाहिँ एकदम करोडपति भन्ने खालको न्युजहरू आइरहेको छ। र तपाईँलाई यो मैले ब्याकग्राउन्डमा घर देखाउन चाहिरहेको छु। उहाँको यो बाहुनी चोकैमा एउटा घर रहेको छ, अफिसहरू पनि त्यहाँनिर सञ्चालन भएको छ र उहाँको यो उहाँकै नामको यो सम्पत्ति हो होइन। सो उहाँ चाहिँ एकदमै सानो हुनुहुन्छ, तर उहाँ हाँसेर बसिराख्नुहुन्छ, धेर बोल्नु पनि हुँदैन। I think सकेसम्म हामी उहाँको बोली पनि लिने कोसिस गर्नेछौँ र साथमा अर्को हाम्रो एकजना दाइ पनि हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्नेछौँ। Let's move. नमस्ते,
नमस्ते।
सन्चै हुनुहुन्छ?
नमस्ते।
ए, अनि खाना खानुभयो?
हजुर।
ए, अनि हजुरको शुभ नाम के हो नि?
रामचन्द्र।
रामु चौधरी। ओहो, कसले राखिदिएको नाम?
रामचन्द्र।
नाम कसले राखिदिएको?
आमाले।
आमै, खोइ त आमा बुवा
छैन।
छैन, हुनुहुन्न? अनि को को हुनुहुन्छ त घरमा?
बाउजी मरेछ।
बुहारी छ।
बुहारी छ।
ए, अनि तपाईँको चाहिँ बिहे भएको छैन?
छैन।
छैन बिहे भएको? ए, अनि नगर्ने? गर्ने कि नगर्ने? नगर्ने? गर्ने होला, म खोजिदिन्छु नि केटी। बिहा गर्ने हो? गर्ने? कति वर्ष पुग्नु हो?
42।
बिहानी।
42 वर्ष? ए, अनि के के गर्न आउँछ नि रामु काकालाई? के के गर्न आउँछ?
काम गर्न आउँदैन भन्न।
आउँदैन? के मनपर्छ, के मिठो लाग्छ खानेकुरा? के मिठो लाग्छ?
चिया।
चिया मिठो लाग्छ? ए, गीत गाउन नि आउँछ? आउँछ? आउँछ?
गीत गाइदेन, गीत गाइदेन एउटा। कुटुमा कुटु सुपारी दाना भन्ने।
ल गीत गाइदिनु त, दामी वाला गीत गाइदिनु ल। अहिले म फेरि पैसा दिन्छु नि, ल गाउनु,
ल। कान्छी है कान्छी भन्न।
ल गाइदिनु।
साह्रो भन् छिटो, अनि फेरि पैसा दिनु।
कान्छी हे कान्छी कान्छी
मनको कुरा खोलामा भन्न।
कान्छी कान्छी।
वा, सक्यो? काकाको घर हो यो पछाडि? यो घर त कसको घर हो यो? कसको?
मेरो र भतिजोको भन्न।
ए, तपाईँको घर हो। अनि अरू के के छ नि काकाको सम्पत्ति? के के छ अरू?
जग्गा छ भन्न,
जग्गा छ? कहाँ छ?
यहाँ अगाडि भन्।
थुप्रो छ? ए ओके, अलिकति हामी दाईसँग कनेक्ट हुनुहुन्छ। दाईको शुभ नाम के हो दाई?
मेरो नाम श्यामबहादुर भट्टराई।
ए, तपाईँ यहीँको हुनुहुन्छ?
हजुर, यहीँको हो।
ए, उहाँ चाहिँ के पहिलादेखि नै यस्तै हो जन्मजातै?
हजुर, यस्तै हो, हामीले देखे जसम्म यस्तै देखिएको हो, पुड्के नै।
हजुर चाहिँ भाइ हुनुहुन्छ कि दाई हुनुहुन्छ उहाँको?
म दाइ नै पर्छु। हजुर
भनेपछि सँगसँगै जस्तो हुर्किनु भयो होला है यहाँ हुर्किँदाखेरि चाहिँ।
हजुर हजुर हजुर।
ए, अनि उहाँको फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ अहिले?
उहाँको फ्यामिलीमा अहिले उसको भाउजू हुनुहुन्छ एकजना, अनि भतिजो, अनि भतिजोको फ्यामिली बुहारी तिनजना, अनि ऊ समेत चारजना।
चारजना।
हजुर।
बोल्न त्यति मजाले सक्नुहुन्न?
अलिक बोल्न एकदम बिस्तारो बोल्छ, जिब्रो अलिक मोटो भएकोले।
यसको केही उपचार भएन उहाँ सानो हुँदा?
खोइ यसको त्यो उपचार चाहिँ केही भएको छैन अहिलेसम्म।
कसैले लगेन है?
अँ ल छैन,
उहाँको ड्याड ममहरू हुनुहुन्न?
हुनुहुन्न, बितिसक्नु भएको।
बितिसक्नुभयो। अनि उहाँको चाहिँ बिहा गरेको रहेन है?
अँ छैन बिहा गरेको।
के गर्नुहुन्छ उहाँ? यतिकै बस्नुहुन्छ कि के गर्नुहुन्छ?
अँ यत्तिकै बसिरहेको छ दोकानमै, यस्तै बसिरहेको छ।
ए, पसल हो उहाँको?
होइन, पसल चाहिँ हाम्रो हो, यो भाडामा लगाएको यिनीहरूले।
ए,
यो ब्याङ्क हो, यो पसल हो यतापट्टिको।
यतिकै बसिराख्नुहुन्छ उहाँ?
बसिराख्नुहुन्छ, बिहान बेलुका खाना खान्छ थोरै थोरै, त्यति हो।
ए, खाना पनि धेर खानुहुन्न?
अँ बच्चाकै जस्तो हो खाना पनि।
ए, त्यस्तो हो। अनि स्वभावहरू चाहिँ कस्तो छ अरू बेला?
स्वभावहरू एकदम सिधा छ, बोलायो भने बोल्ने, नभए आफै बोल्दैन।
बसिराख्ने, उपद्रो पनि छैन, चकचक पनि छैन होइन?
बसिराख्ने छैन, केही छैन त्यस्तो, केही छैन। अँ केही छैन।
लुगाहरू आफै किन्न जानुहुन्छ कि किनेर ल्याइदिनुहुन्छ कि?
भतिजोले किनेर ल्याइदिन्छ।
ए किनेर ल्याइदिनुहुन्छ। खानेकुराहरू पनि यो मन लाग्यो ऊ मन लाग्यो पनि छैन होला है?
केही छैन, उसलाई जे दिए पनि ठिकै छ।
ए अनि नुहाउने धुवाउने चाहिँ आफैले गर्नुहुन्छ?
नुहाउने धुवाउने भाउजूले, भतिजोले, बुहारीले गरिदिन्छन्। कपडा धुने सक्दैन।
ए आफै त्यो पनि गर्नुहुन्छ? नुहाउनु आउँदैन? आउँदैन। अनि लुगा कसले लगाइदिएको नि यति राम्रो? बुहारीले लगाइदिएको? ओहो कति माया गर्नुहुँदो रहेछ है। ए बुहारीले माया धेर गर्नुहुन्छ कि भाइले? भाइले? अनि के अरे उहाँको चाहिँ के कति छ सम्पत्ति, जस्तो करोडौँको कुराहरू आइराखेको छ होइन, के छ खास?
अब यहाँ चोकमा घर छ, त्यही भएर अब उसलाई यसो जिस्काउने रूपले पनि अब करोडपति भनिदिने गरेको हो सबैले। अब त्यस्तै हो नि, अब सम्पत्ति त अब यही एउटा घर छ यिनीहरूको। अब अनि जग्गाहरू अलिअलि घडेरीहरू होला, 2-4 कट्ठा यताउति, त्यति नै हो।
अनि जग्गाहरू पनि त्यस उहाँलाई खान बस्नलाई प्रब्लम?
उसलाई समस्या छैन। अब भत्ता पनि आउँछ सरकारबाट, महिनाको 2000 रुपियाँ उसको।
ए उसलाई खाना।
खानालाई उसलाई टेन्सन छैन।
ए तपाईँ चाहिँ यही यतापट्टि पसल?
हजुर, मेरो यो पसल हो।
ए यो पसल हो।
हजुर,
ए उहाँकै कति भाडा चाहिँ कति लिनुहुन्छ उहाँ?
भाडा दुईवटा कोठा छ, 4000।
ए 4000 भाडा।
हजुर,
भनेपछि यो चोकैमा पनि छ, यसको मूल्य लगभग करोडकै राउन्डमा पनि आइपुग्छ होला होइन?
हाराहारी नै छ, करोडै छ।
अनि उता जग्गा सग्गा गर्दाखेरि त धेरै नै भनौँ न, त्यस उहाँलाई बाँचुन्जेललाई इनफ रहेछ होइन त?
इनफ छ उसलाई, टेन्सन छैन त्यसको लागि, खाना लाउनको लागि।
उहाँलाई चाहिँ के गर्नु मनपर्छ नर्मल्ली? तपाईँले के गर्दै गर्दाखेरि चाहिँ एकदम खुसी भएको देख्नुहुन्छ?
नर्मल्ली चाहिँ उहाँलाई खुसी बनाउनको लागि चाहिँ यसो 10 20 50 रुपियाँ पैसा दिएर रामु भन भने उसले हाँस्ने, खुसी मान्ने, उसको स्वभाव चाहिँ त्यस्तो छ क्या।
ए केटाकेटीकै जस्तो।
केटाकेटीकै जस्तो।
यहाँको कारोबार व्यवहारहरू अब यो घर भाडामा लगाउने सबै काम चाहिँ कसले गर्नुहुन्छ?
सबै उसको भतिजले।
ए भतिज चाहिँ के कहाँ हुनुहुन्छ, के गर्नु?
यतै छन्, खोइ उता पसल छ सानो, त्यसैमा बसेको छ कि कता गएको छ।
ए उहाँले नै रेखदेख गर्नुहुन्छ सबै?
उहाँले नै राख्दै सबै थोक।
अब के सुनाउने त काका हामीलाई? गीत सुनाउने फेरि अर्को एउटा गीत सुनाउने? लु लगाइदिनु।
कान्छी है कान्छी कान्छी है कान्छी।
खोइ त। अनि अर्को कुन आउँछ अरे दाइ?
अर्को डफलीवाले भन्थ्यो यस्तो
ए डफलीवाले आउँछ अरे, ल डफलीवाले गाइदिनु।
आउँदैन।
आउँदैन? कुन आउँछ अब अर्को? म फेरि अहिले पैसा दिन्छु नि,
अर्को एउटा गाना गाइँदैन,
गाउनु अर्को एउटा।
कान्छी है कान्छी।
रामु दाइ बे गर्नुपर्छ ल, अब बे गर्ने हो? अँ कस्तो खालको केटी खोजिदिनु?
कान्छी है कान्छी।
त्यो चाहिँ उसले टारेको क्या कुरा।
बाटो हुनुहुँदो रहेछ है। अनि यो चाहिँ के भएको नि यहाँ बरेर आएको छ त, यो के भएको? घाउ फुटेको?
बुढो हुँदै गएर फुटेको हो। रामु रामु रामु, त यस्तोमा के दल छस् यस्तोमा त्यहाँ भन्दैन।
फुटेको
या
चिपिस्टिक
चिप्स्टी लगाएको? खोइ चिप्स्टी लगाउनु त, लगाउनु त हेरौँ, लगाउनु त के के छ यो काकाको गोजीमा के के छ हेर्छु ल।
गोजीमा छ, एकपल्ट लगा त, निकालेर लगाइदे त। लानुहुन्न लानुहुन्न,
लाँदिनँ म दिन्छु ल, म पैसा पनि दिन्छु, मसँग छ पैसा, पैसा दिन्छु अहिले फेरि ल।
अहिले फेरि दिनेर देखाइदिएन।
ल देखाउनु त के के छ हो त्यहाँ, देखाउनु न।
थैली बोकेको थैली
लाँदिनँ म दिन्छु, बरु थपिदिन्छु। यी लाउनु लु, लाउनु, यो पनि तपाईँ नै राख्नु।
ल देखाइदे निकालेर
लु देखाउनु त यहाँभित्र के छ? आमा पोको पारेको हेर्नु त, देखाउनु न हेरौँ, हेर्ने यहाँभित्र के के छ।
देखाइदे रामु, देखाइदे न, देखाइदे, लाँदैन, देखाइदे न, बहिनीले लाँदैन।
अँ देखाइदिनु के के छ, ल देखाइदिनु।
खोल खोल
अँ ए लुगाभित्र ए
ल यहाँ रहेछ, यी देखाँदैन बहिनीकै।
ओ के छ त्यसमा? थैली रहेछ नि।
पैसा
ए ल
चिपस्टिक लगाएर देखाइदिएन यस्तो ओठमा,
हेरौँ न हेरौँ।
तेरो चिपस्टिक लगा न।
उहाँको सन्तानहरू पनि यस्तो हुनुहुन्छ नि उहाँ मात्रै?
ऊ मात्रै।
ए
यो मान्छे उसको आमाले भनेको कि जन्मेको 6 दिनको दिन जुरुकै उठेको।
हो, हेरौँ यहाँभित्र के छ। ए एकैछिन एकछिन,
कस्तो जतनले राखेको छ पैसा हेर्नु नि।
के रहेछ? आमामामा पैसा कति धेरै रहेछन् राम। ए अरू समाउनु त दाइ, मैले भन्दा पनि तपाईँले समाउनु, उसलाई अलिक डाउट भएपछि छ नि। चाबी पनि रहेछ, यो कहाँको चाबी? घरको? ए अनि यो चाहिँ पैसा कसले दिएको यति धेरै पैसा? लैजाऊँ म?
मलाई दिने भन्नु न।
मलाई दिनु ल, म लग्छु ल। होइन लग्छु म, लानु पर्यो ल, लैजान्छु है। ए ल हुन्छ, हस् हस्। अनि यो पैसा पनि यहीँ राखौँ न त, पहिला चिबिस्टी लगाउनु, चिबिस्टी लाउनु त पहिला, यो लगाउनु लगाउनु।
ल चिपस्टिक लगा, यो खोलेर लगा।
आमै
माथि पनि लाउनु होइन।
अनि यहाँ पनि लाउनु, यहाँ पनि, यहाँ फुटेको छ नि त त्यहाँ, यहाँको लगाउनु अझै।
अरू अलिकति
अब निकाल्नु अलिकति लाउनु। कसले किनिदियो यो? कसले? बुझिन।
दिदीले भन्न।
दिदीले?
दिदीले भन्छ।
ए अनि राख।
बहिनी ओइ ओइ
अब यो हेरौँ त यहाँभित्र के छ पैसा।
पैसा हाल यहाँ, बहिनीले दिएको पैसा ल सब हाल। अब बहिनीलाई हाल खबर सोध, कहाँबाट आउनुभएको बहिनी, के छ हाल खबर भन्न। त बोल्दैनस् अनि पैसा कहाँ दिन्छ बहिनीले, यति पैसा दिइसक्यो, छिटो बोल।
ए कति धेरै पैसा रहेछ।
लु यो पक्डी, बहिनीलाई सोध कहाँबाट आउनुभएको, के छ हाल खबर भन्,
हामी काठमाडौँबाट।
के छ हाल खबर भन्।
तपाईँ काठमाडौँ जानुभएको छ? जानुभएको छ? कहाँ जानुभएको छ?
पशुपति
पशुपति जानुभएको छ? ए के के रहेछ पशुपतिमा?
बादर,
कस्तो रहेछ बाँदर? कस्तो रहेछ बाँदर?
राम्रो बादर,
राम्रो बाँदर छ? लु पैसा गर्नु अब काकाको कति पैसा रहेछ लु गर्नु त। त्यो राख्नु,
त्यो गोजीमा हाल्न यतापट्टि।
त्यो हो त गोजीमा हाल्नु, त्यो हाइट आउने गरेर खिच्नु ल उहाँको सबै।
बाबु जाऊ न बेटा, बाबु जाऊ।
हो त्यहाँ राख्नु, अनि पैसा गनेर मिलाएर राख्नु ल पैसा।
रातो झोला पनि बोक्दा त ठ्याक्कै सानो सानो बाबाजी जस्तै देखिने
लु लु
त्यो मुढा
भयो।
ल गर्नु, यहाँभित्र खोल्नु न, खोल्नु त पैसा खोलेर गर्नु।
छैन, मुढा एकदम राम्रो। मुढामा बस्छ।
रामु
हजुर के भने?
रामु त्यो बहिनीले दिएको पैसा त सबै मिला न, त्यहाँ मिला।
मिलाएर राख्नु।
ल म पक्रिदिन्छु, मिला त ल।
उनीहरूलाई दिए त राम्रो बस्छ।
यो यस्तै राख्न हुँदैन त, मिलाउँदा भनौँ भने गहना जस्तै देखिन्छ नि त।
बैठ रामु त्यहाँ मुढामा बैठ।
लु बस्नु बस्नु, हो त्यहाँ बस्नु काका।
ऊ बस मुढामा बस, पैसा लाँदिनँ क्या,
बैठ बैठ।
बस।
ए बिस्तार हो।
लो ओहो छोटो छोटो, लो यो मिला अनि यहाँ राख्नु, मिला त आफै मिला त, कसरी मिलाउँछस्? लो मिला त, यो यहाँ हुन्छ। लो मिला पैसा।
आमै कति साना साना हात नि, बच्चैको जस्तो क्या। तपाईँहरूदेखि त पहिल्यैदेखि देखेर।
कहाँ यसलाई सुर चढ भने हामीलाई आएर यसरी मालिस गरिदिन्छ, पुरा मालिस गरिदिन्छ, उ गरिदिन्छ, अनि 10 रुपियाँ दियो भने अनि जान्छ कहिले भोला किन्नु।
खालि भोला मात्रै खान्छ।
भोला के हो भोला भने?
त्यही गुट्का हुन्छ नि।
ए भोला चाहिँ खानुहुन्छ? ए अरू चुरोट सुरोट केही त्यस्तो चाहिँ खानुहुन्न? त्यो भोला चाहिँ कसले सिकाएछ नि खान?
ए एक केटाहरूले
यही केटाहरूले मात्रै।
ए
सब मिला।
ल्या खस्यो।
ल म राखिदिन्छु, त्यो मिला पहिले अनि यो दिन्छु।
हो कति भयो? कति भयो काका गर्नु त? कति भयो?
गनेर देखाइदे सब, एउटा एउटा करके गन।
कति जतनले मिलाएको हो पैसा पनि, राम छेउ कुना टुप्पा सबै मिलाउनु पर्ने।
त्यो लबरले पनि उसैले बाँधेको होइन, राम्रै बाँध्छ लबरले।
आमा कस्तो मजाले मिलाएर राखेको छ हेर्नु त त्यो पैसा। चिनेको है पैसा चाहिँ।
अरू कसैलाई दिँदैन, उसको भतिजालाई मात्रै दिन्छ।
ए भतिजोलाई चाहिँ दिनुहुन्छ?
उहाँलाई।
रामु अब यस्तो यस्तो गरेर एकपल्ट गनेर देखाइदेन बहिनीलाई।
कति छ, कति छ यहाँ पैसा गन्नु त कति छ?
कति भएछ काकाको पैसा? ल गर्नु हो।
गनेर देखाइदिए बहिनीलाई। अब कस्तो मजाले गन्छ हौ, गनेको उसले।
50 अनि कति भयो?
साह्रो भन्न,
कति भयो? यति भयो?
धेरै भयो।
ए अनि यहाँ पनि भित्र कति छ? यहाँ भित्रको हेरौँ कति छ।
सब पैसा बाँधेर राख, भित्रको निकाल के
कति मजाले मिलाउनु पर्ने हो त्यो सानो सानो खुम्चेकोहरू पनि। पैसा चाहिँ चिन्नु हुँदो रहेछ है। लु भित्रको निकालेर बाँधेर राख्नु। अब के गर्ने यति धेरै पैसा? यति धेरै पैसा के गर्ने? के गर्ने अब यत्रो पैसा?
बिहा गर्ने।
बिहा गर्ने? वाह! कोसँग बिहा गर्ने काका? कोसँग बिहा गर्ने? कोसँग गर्ने?
भन्न, उतैका छौडीसँग भन्न, लभ गर्नेछु भन्न।
कोसँग भन्नु त?
नगर्नु।
बिहे गर्छ रहेछ पैसा।
ल राख्नु हो त्यहाँभित्र मिलाएर राख्नु पैसा।
आज एउटा शब्द चाहिँ खत्रै भनौँ क्या। रामु बहिनी असल,
हो कस्तो कस्तो लाग्यो?
बहिनी राम्रो कि नराम्रो?
राम्रो छ। बिहे गर्ने त मसँग?
ओ भाइ त्यो राम्रो लगाउनु त त्यहाँ त्यसलाई। भाइ, ए भाइ रामु, रामु बहिनीलाई माया गर्दै त यस्तो गर्दैन ओइ, यसरी माया गर्दैन बहिनीलाई, हातले हातले यस्तो
ल अझै अझै मजाले, अझै मजाले। हात बिजी छ, लु हात निकालेर हातले ल। कसलाई त्यो? मलाई हो? अझै अझै पुगेन, अझै।
अझै गर्दै
Oh my God. अनि नि रामु काका कसलाई बिहा गर्ने भन्नु त, सुटुक्क भन्नु त मलाई।
बहिनीलाई भन्दैन,
कसलाई बिहा गर्ने भन्नु, कोसँग बिहा गर्ने?
उहाँको केटीसँग लभ गरेको छु भन्न, छिटो भन्। ए केही पनि हुँदैन भन्दैन,
कोसँग गर्ने?
इटारीको केटीसँग भन्न,
केटीसँग गर्ने। अनि यहाँ यस्तोमा यस्तोमा दिनुपर्छ नि त, के अरे श्रीमतीलाई यही पैसाले दिने? केले दिने? के के लगिदिने काकीलाई? के के लगिदिने? यहाँ कानमा लाउने, अनि यता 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 लाउने, अनि यहाँ लाउने लगिदिनु पर्छ नि। सुनको किनेको छ? छ। के के किनेछ?
सोना किनेको छ भन्,
कति किनेछ?
यति भन्न, हातले देखा,
त्यति किनेछ? सबै दिने हो? अनि भोलि पर्सि सबै यो पैसा यसरी लिएर अनि त्यस पछाडि यसरी लिएर भाग्यो भने के गर्ने?
भाग्दैन भन्न,
भाग्दैन? बेचे गर्ने? कहिले गर्ने बे? कस्तो मिठो के हाँसो पनि। फेरि माया गरिदिनु त एकपल्ट। कसलाई त्यो? कसलाई माया गरेको थियो? मलाई? ओ my God. ल राख्नु अब यो राख्नु। कति छ जम्मै पैसा यहाँ? पैसा जम्मा कति छ?
500 भन्।
500 छ? आहा,
भोलि लिएर आउँछु साट्दे ल भन्दैछ फेरि। पापा।
यो पैसा मलाई दिनु ल, लग्छु नि म, दिनु दिनु, म टाढोबाट आएको लग्छु ल।
त्यत्रो माया त गर्नुभयो, लग्छु पैसा पनि। खोइ है लान्छु नि, खोइ खोइ लग्नु
माया चाहिँ लग्नु भन्न,
लग्नु। ए मम्मी, पैसा चाहिँ नदिने, माया मात्रै दिने हो? हो,
माया मात्रै दिन्छु भन्न, माया मात्रै दिन्छु भन्न।
माया मात्रै दिने। लु फेरि दिनु, फेरि फेरि माया। कसले सिकायो यस्तो गर्नु? कसले सिकायो? आफै सिकेको? बदमास हुनुहुँदो रहेछ। यो त राम्रो कुरो होइन नि, त्यसो गर्नु राम्रो कुरो होइन। कसले सिकायो? ल्या, अब तपाईँलाई प्रहरीले लग्छ, पुलिसले लग्छ होइन?
पुलिस मेरो साथी हो भन्छ अहिले,
हो, पुलिस साथी हो? कहाँ छ पुलिस साथी?
सशस्त्र।
त्यहाँ पर छ? तपाईँको साथी हो? के हो नाम? पुलिस हो? आया, लु राख्नु यो। काकालाई के खान मन लाग्छ? के खाने? के खानु मन लाग्छ? के खाने?
चिया भन्छ।
चिया खाने? अँ, काकाको यी
42 वर्ष भयो अरे।
42 वर्ष पुगिसक्नु भयो है। अनि
तपाईँहरूसँग त आज धेरै राम्रो एक्टिङ गरेर धेरै राम्रो बोलेको, अस्ति त कहाँ यस्तो राम्रो बोलेको थियो र।
है तपाईँले मात्रै बोल्नु भएको थियो सबै होइन? अनि यो नङ काट्नु पर्दैन?
आज त धेरै राम्रो बोलेको।
नङ काटिदिउँ? नङ काट्नुपर्छ कि पर्दैन?
मैले पनि सोधिनँ है। ढक कस्तो छ हौ? किनभने कस्तो भन्छ त है?
ओहो, खस्छ नि फेरि त्यहाँ राखेर पैसा खस्दैन? काकालाई अझै पैसा दिनु भनेको, पैसा दिने कि नदिनु? काका
अरू पैसा दिनु अरे कि नदिनु अरे?
पैसा अझै चाहिन्छ कि चाहिँदैन? चाहिन्छ? पैसा चाहिन्छ?
ओइ बहिनीसँग यति पैसा छ, अझै पैसा माग्न बोल।
चाहिन्छ पैसा? कति दिनु? यति दिनु?
बोक्न सक्नुहुन्छ भन्नु
बोक्न सक्नुहुन्छ अनि पैसा? छैन? सक्दैन? त्यसो भए त्यो पनि दिनु मलाई, मै बोकिदिन्छु। यहाँ यो गोजी ठुलो छ मेरो, यहीँ बोकिदिन्छु ल, हुन्छ? हेर हतार हतार लुकाएको।
है।
ल, त्यो कपडाहरू पनि सबै अरू लगाइदिने होला होइन?
अलि अगाडि सर्न, अहिले लड्छेस्। हो
अनि यहाँ चाहिँ के छ काका, देखाउनु त, यहाँ के छ? रुमाल छ? खोइ हेरौँ। काकीलाई किन्दै हो होइन? को? अँ
बुहारी
मन्जु? के त दाइ आउनु न छेउमा, म त बुझिनँ।
के भनेको? गणितको बुहारीले दिएको रुमाल? ए बुहारीले दिएको भन्न त।
लु चिया खानु काका, ल
ल चिया खा। ओ बहिनीले चिया किनिदिनु भयो तँलाई।
तातो रहेछ हौ।
धेरै तातो छ, मैले अलिक चिसो पारेर ल्याइदियो है भनेको।
छैन हजुर।
एकचोटि छाम न रामु, छाम।
अनि उसकै स्टाइलले खाना दिउँ न। यस्तो पो दिन्छ त कहिले कहिले, औँलो बिस्तारै हाल्दा चाख्छ क्या, तातो छ कि छैन। अब यस्तो गर्न, यस्तो गरेर गर्न,
तातो छ होला, यस्तो छुनु त।
त्यो हातकोले अलिकति यस्तो गर्न, अस्ति गरे जस्तै गरेर। अब चाख असल।
आगो फुकेको जतिकै फुक्नु हुँदो रहेछ चिया त।
सुरुमा उसलाई मुख लाउनु मात्रै गाह्रो, एकपल्ट खाएपछि त फेरि घटी घट हान्न थाल्यो।
ए ए ए त्यसो हो।
गोटे हाँसो।
मुढा छैन बुहारी? मुढा छ? छ भने ल्याइदेऊ न यो बहिनीलाई।
एउटा मुढा
अँ टुल छ
ल्याइदेऊ त, अप्ठ्यारो भयो।
यहाँ हाम्रो कोठामा दुइटै ल्याइदेऊ न।
मिठो रहेछ काका, मिठो छ।
यस्तो गर्दैन, यस्तो मिठो छ भन्दैन, राम्रो छ भन्न। ओइ अहिले फेरि यस्तो गर्दा मिठो छ भन्दा यस्तो राम्रो छ, ओके।
हँसाए काकाले पनि। सक्यो? कस्तो रहेछ? मिठो? देखाउनु त कस्तो मिठो?
यस्तो
मिठो भने कस्तो? कतिवटा रुमाल बोक्नु भयो त? ओहो, अनि यो चाहिँ कसले दिएको? यो कसले दिएको? कसले दिए? कसले? बुहारीले? अनि यो चाहिँ? त्यो पनि? कुन चाहिँ राम्रो? यो राम्रो कि त्यो राम्रो? त्यो राम्रो छ? अनि
कुसुमे रुमाल भन्न
त्यो राम्रो छ?
रामो, रामो कुसुमे रुमाल भन्न, कुसुमे रुमाल भन्न। भन्नै आउँदैन उसलाई, लामो शब्द, लामो शब्द अप्ठ्यारो हुन्छ क्या उसलाई, छोटो शब्द मात्रै बोल्छ।
बोल्नु सिकायो त।
अनि नि काका, धेरैले तपाईँलाई हेरिराखेको छ नि, यहाँबाट हेरिराखेको छ नि, के भन्ने हेर्ने मान्छेहरूलाई? I love you काका भन्नेहरूलाई के भन्ने? I love you काका भन्नेलाई के भन्ने?
Thank you भन्ने भन्न।
I love you to पनि भन्नु पर्यो नि त, होइन? I love you to भन्नु त, I love you भन्नु त। लु माया गरिदिनु, यता हेरेर, यता हेरेर।